गगज्जरप्रवाहपावितस्थले गलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिकां डमड्डमड्डमन्निनादमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसमा राज भई मान सरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बसिरहनु भएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाई यहाँ आउनु भएपछि जालन्धर तपाईको भेष गरी पार्वतीलाई छल्न कैलाश गएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाएर त्यहाँ नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पातिव्रत्य धर्म नष्ट गरी आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तपाई वृन्दा कहाँ गई उसको पतिव्रत धर्म डगाएर आउनुहोस्। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी पाखुरा निमोठी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको भेष लिएर अन्तपुरमा जानुभयो र जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि ढोकामा पाउ धुवाएर भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाई पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती म भन्दा कत्तिकी राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराई म फर्किआएँ। वृन्दाले यो कुरा सुनि यो जालन्धर होइन, यो जालन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यानदृष्टिले विष्णुलाई चिनी अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाई मान्नुहोला कि? भेषधारी विष्णुले जे भने पनि मान्छु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर गएर बसिन्। अहिले आउलिन् भरे आउलिन् भन्दैमा 5-6 दिन बिते, तैपनि आइनन् र विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तना गरिरहनु भएको थियो। उता ती विष्णु गएका यतिका दिन भयो, तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुब राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घर गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हस भनी ती भिक्षुकले जालन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा कहिल्यै आएको पनि थिएन। यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्न भनी आयौ भनी वृन्दाले भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए म के मागौँ। यति योगीले भनेको सुनेर मैले दिन हुने कुरा मसँग भएको जे सुकै मागे पनि दिन्छु भनी बाचा बाँधिन्। भिक्षुकले अरू केही होइन, तिमीले थुनी राखेको मान्छेलाई माग्छु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउ भने बाचाले हारिसके। जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन उसै कहाँ थुनिएर बस्नु पर्यो। श्री महादेवले के भन्नुभएको होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले मूर्छा भइराखेको जालन्धरलाई मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिनै रहेनछ, अब यहाँ नबसौँ घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री महादेव पार्वती कहाँ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहनुभयो र विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईको आज्ञाले म गएँ, तर उहाँ वृन्दाले छली म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचा हारेको हुनाले आउन नसकी त्यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईको दर्शन गर्न पाएँ। त्यो सुनेर श्री महादेवले ब्रह्मा, विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, प्रथमगण, भूत र प्रेत समेतलाई जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यो आज्ञा सुनेर सबै देवता हस भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गई तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भन्ने यस्तो आज्ञा गर्नुभयो। नारद ऋषि हस भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो र बिन्द्राले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश गएँ। महादेवको भेष गरी जाँदा उमादेवीले देखिन् र सुनको कमण्डलु लिई मेरो गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिनीभन्दा अरू पृथ्वीमा हुनै मुस्किलै छ। उमादेवीको मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छापरी भुइँमा गिरेको थिएँ। पछि होस आएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी केही थाहा पाइन र फर्की आएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाई जानुभएपछि विष्णु तपाईको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगीले आई माग्दा पठाइदिए। यति बिन्द्राको वचन सुनि जालन्धर खुब रिसाएर, हे बिन्द्रा, त्यसो भए उमादेवीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र त्यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुट्टो कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा, विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएका हुन्। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने युद्धका सामग्री छन् तयार गर। नारदका यस्ता कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाईँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे भनी बिन्द्रासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेवकहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा, विष्णु आदि सब देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। त्यहाँ उपरान्त सब देवता अनेक बाजा बजाउँदै सिंहनाद झैँ गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेना भिडेर घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक अस्त्र छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही गर्न सकेन र त्यो देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृष्ण जत्तिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी देवताहरू आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवका नजिक गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौं तर सकेनौं। तपाई बाहेक अब अर्काको सामर्थ्य छैन, तपाई नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धरलाई आफ्नी स्त्री बिन्द्राको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईले फेरि अन्तरपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई छल गरी बिन्द्राको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा हुँदा विष्णु पनि हस भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका मायाले छोपी जालन्धरका घर पुग्नुभयो। भेषधारी जालन्धरलाई आएको बिन्द्राले देखि चाल नपाई हतपत्ताउँदै आई पाउ धोई ढोकामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? त्यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ कि भनी फर्किआए। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि बिन्द्रासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख, चक्र, गदा र पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दैनौ भने अलि खेरमा समाचार पाउली अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई सम्झाउन लाग्नुभयो।